लाभ र सेवा सुविधाका कुराहरू होलान्। अब काम, जिम्मेवारी, भूमिका यहाँको चाहिँ समग्र अब महानगरको हितलाई भएको भए त यहाँ किन यस्तो खालको चाहिँ समस्याहरू आउँथ्यो र आउँथेन नि, मात्रै त्यही विषय हो। यहाँ पछिल्लो उहाँले सुरुमा त प्रशासकीय प्रमुखलाई धेरै आरोप लाउनु भयो, म प्रति केही पनि थिएन उहाँको। तपाईँ भन्नुहुन्छ बोर्ड बैठक 7 गतेको नियमित बोर्ड बैठक प्रति मेयरप्रति उहाँको केही पनि थिएन। बैठकसम्म आउँदाखेरि प्रशासकीय प्रमुखप्रति मात्रै उहाँको थियो। हामी एकछिन बैठकभन्दा अगाडि तल हामी गृह कार्यका लागि बस्यौँ, बस्दाखेरि उहाँको केही छैन। अलिकति उहाँले आफ्नो पार्टीप्रति गुनासो पोख्नुभयो, मेरो पार्टीमा यस्तो उस्तो भन्ने कुराहरू भयो। त्यसपछि गएर होइन मेयर साहब तपाईँ त सोझो हुनुहुन्छ, तपाईँलाई धेरै चिज थाहा पनि हुँदैन, यहाँ कतिपय चिज बिग्रिराखेका छन्, मलाई यस्तो यस्तो अलिकति कर्मचारीको कुरा मलाई चित्त बुझिराखेको छैन, यस्तो यस्तो कुराहरू भन्दै गएर यो बैठक स्थगित गरौँ, किनभने प्रशासकीय प्रमुखबाट सँग मेरो डिस्कसन भयो, उहाँ आएपछि उहाँले एक्सक्युज गरेपछि मात्रै बैठक अगाडि बढाउँ, यति मात्रै विषय थियो। तर त्यो डिस्कसन प्रशासकीय प्रमुखसँग भएको डिस्कसनको कुरा के थियो भने उहाँ एउटा आफ्नो भतिजीलाई जागिरको लागि यहाँ दबाब दिइराख्नु भएको थियो प्रशासकीय प्रमुखलाई। जस्तो कि उहाँले त्योभन्दा अगाडि आफ्नो बहिनीलाई उहाँले कार्यालय सहयोगी नियुक्ति गर्नुभएको थियो, आफ्नो ज्वाइँलाई उहाँले ड्राइभर नियुक्ति, अहिले उहाँको गाडी पनि ज्वाइँले चलाउनुहुन्छ, ड्राइभर नियुक्ति गर्नुभएको थियो। उहाँको के अरे भतिजालाई आफ्नै स्वकीय सचिव राख्नुभएको छ। त्यही बहिनीको छोरीलाई फेरि प्राविधिक राख्नु पर्यो, नियुक्ति दिनु पर्यो भन्ने कुराहरू थियो। पछिल्लो अलिकति डिस्कस भएको, मत भिन्नता भएको चुरो कुरो यही हो। प्रशासकीय प्रमुखसँग भनाभनको कुरा जो उहाँले उठाउनु भयो त्यहाँनिरबाट सिर्जित भएको र त्यो चाहिँ अहिले प्राविधिक हिसाबले हामीलाई मन्त्रालयबाट पत्राचार भएको छ, प्राविधिक कर्मचारी राख्न मिल्दैन, पाइँदैन। उपमेयरजी हेर्नुहोस् म ल्याएर देखाइदिन्छु पत्र, उहाँले यही भन्दै हुनुहुन्थ्यो, पाइँदैन, बरु स्वास्थ्य क्षेत्रतिर महानगरपालिकाको स्वास्थ्य शाखामा स्वास्थ्य क्षेत्रतिर मिलाउला नि त, यही हो उहाँले गरेको आग्रह। त्यहीबाट यो विषयवस्तुहरू सबै उब्जेको र नमिलेको। त्यसपछि मैले भने ठिकै छ, तपाईँ प्रशासकीय प्रमुखसँग अलिकति त्यस्तो भयो, डिस्कस भयो, उहाँ अहिले बिदामा हुनुहुन्छ, उहाँ आउने बित्तिकै पहिलो महानगरपालिकाको पहिलो काम, प्रशासकीय प्रमुख आउने बित्तिकै पहिलो काम हामी छलफल गरौँला, उपमेयरज्यू तपाईँले को कोलाई भन्नुहुन्छ त्यो त्यो राखेर हामी छलफल गरौँला, त्यो चिजको पार लागेपछि मात्रै हामी अरू महानगरपालिकाको कामहरू अगाडि बढाउँला। मैले यो आग्रह गरेको थिएँ मिटिङमै, उहाँ आएर उहाँले सबै कुरा भनेपछि मैले यही आग्रह गरेँ बोर्ड बैठकमा। त्यति भन्दाखेरि पनि उहाँले त्यो कुरालाई स्वीकार गर्नु भएन। मैले पहिलो कामै गर्छु यो भन्दाखेरि पनि उहाँ आएपछि एकजना कर्मचारी नहुँदैमा हाम्रो नियमित बैठक नरोकौँ, सायद नेपाली काङ्ग्रेसको तर्फबाट हुनुभएका वडा अध्यक्षहरूको पनि सबैको यही मत थियो, बैठक गरौँ, आएपछि छलफल गरौँ, सबैको एउटै बुझाइ थियो, एउटै मत थियो। तर अलिकति राजनीतिक बाध्यता भयो होला, पछि अब उपमेयरै उपस्थित नभइदिएपछि उहाँहरूलाई पनि नैतिक सङ्कट भयो। म यसलाई अन्यथा भन्न चाहदिनँ होइन, तर यति मात्रै कुरा थियो। अब त्यो बैठकै बहिष्कार गर्नुपर्ने कारण पनि थिएन। ल बैठक त बहिष्कार गर्नुभयो, बैठकमा त उपस्थित भइदिनु भएन त्यति कारणले। त्यसपछिका घटनाक्रम हेरौँ न, पत्रकार सम्मेलन गरेको छ। अब यहाँ थ्रेटका कुरा गर्नुहुन्छ, थ्रेटको बारेमा हामीलाई जानकारी नै छैन, अनि हामीलाई के सपना आउँछ? उहाँलाई कसले थ्रेट दियो दिएन भन्नु पऱ्यो नि त महानगरपालिकामा। उहाँले भन्नुभएको छ, तपाईँहरू मिडियामा इन्टरभ्यूमा सुन्नुभएको छ पत्रकार साथीहरूले, उहाँले भन्नुभएको छ 1 गते मलाई थ्रेट आएको छ, 29 कि 1 गते मलाई थ्रेट आएको छ भन्नुभएको छ। त्यो 29 कि 1 गतेबाट 7 गतेसम्म उहाँले महानगरपालिकामा सायद उहाँको दललाई पनि उहाँले भन्नुभएको छैन, महानगरपालिकामा त्यो जानकारी छैन, 7 गतेसम्म जानकारी छैन। त्यत्रो थ्रेट आएको छ, उहाँलाई त्यत्रो गम्भीर लागेको छ त जानकारी गराउनु पर्यो नि त, जानकारी नदिएपछि थाहा हुन्छ कसलाई के थ्रेट आयो। त्यो कुरा 7 गते गएर बल्ल उहाँले भन्नुभएको छ। त्यही पनि बैठकमा आएर बैठकमा अहिले नगरौँ भन्ने कुरा प्रस्ताव गर्दै गर्दाखेरि थ्रेटको कुरा गर्नुभयो सन्दर्भवश। त्योभन्दा अगाडि भन्नुभएको छ, जो भन्नुभएको छ उहाँले मिडियामा, त्यो सफेद झुट छ। त्योभन्दा अगाडि मलाई जानकारी गराउनु भएको छैन, म यो दावाका साथ भन्छु, त्योभन्दा अगाडि छैन। बैठक हलमै मलाई यस्तो यस्तो थ्रेट छ, मलाई ज्यान मार्ने धम्की छ भन्नुभयो, ज्यान मार्ने धम्की त देखेन। अलिकति त्यो अलिकति अब जुन आपत्तिजनक उहरू त छ, थ्रेटहरू त छ, त्यसलाई फेरि हामीले सामान्य ढङ्गले लिनुपर्छ भन्ने कुरा त होइन। त्यो फेरि उहाँ आफै न्यायिक समितिको संयोजक हुनुहुन्छ, उहाँ आफू फेरि जिल्ला प्रशासनमा मुद्दा हालेर अब त्यो चिज आफै फेरि एक्लै एक्लै समाधान गरिसक्नुभयो, जो कि महानगरपालिकामा त्यो मुद्दा दर्ता गरेको जानकारी छैन। त्यो उहाँले आपसी चाहिँ सहमति गरेर त्यसलाई चाहिँ अब छुटकारा दिएको पनि हामीलाई जानकारी छैन होइन। भनिसके पछाडि कसैलाई सपना आउँछ के भइराखेको छ, अर्को अन्तर्यामी हो र कोही होइन नि त, भन्नु पऱ्यो नि, जानकारी दिनु पऱ्यो नि, कार्यालयमा नदिने अनि उल्टै चाहिँ अफवाहहरू फैलाउँदैन, यस्तो गतिविधिहरू भएको छ। लेखा समितिको विषयमा कुराहरू उठाउनु भएको छ। लेखा समिति लगायतका समिति गठन सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 मा नगरसभाले आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गर्न नियमावली बनाई कुनै सदस्यको संयोजकत्वमा लेखा समिति, विधान समिति, सुशासन समिति लगायतका आवश्यकता अनुसार अन्य समिति र विशेष समिति गठन गर्न सक्नेछ भन्ने उल्लेख छ। केही समय समितिहरू भने बाँकी समिति गठन गर्ने कार्य नगरसभाको विषय भएकाले सोही बैठकबाट टुङ्गाउन सकिन्छ, न कि दोषारोपण गरेर मिडियाबाजीबाट नगरसभा र कार्यपालिका बैठकप्रति सबै पदाधिकारी उत्तिकै जिम्मेवार र उत्तरदायी हुनु आवश्यक छ, न कि एक्लो कुनै पदाधिकारी एक्लै कुदेर यसरी माग गरेर बाहिर बाहिर मिडियाबाजी गरेर यो चिजको समाधान हुन सक्छ। लेखा समितिको विषयमा बनाउनै पर्छ। जस्तो केन्द्रमा लेखा समिति हुन्छ, त्यो प्रतिपक्षकै हुन्छ। केन्द्रमा लेखा समिति प्रतिपक्षको नेतृत्व हुन्छ केन्द्रमा, सङ्घमा, प्रतिनिधि सभामा लेखा समिति हिजोदेखिको परिपाटी। तर स्थानीय तहमा त प्रतिपक्षको यहाँ व्यवस्था छैन, प्रतिपक्षकै लेखा समिति हुनुपर्छ भनिन्छ छैन, जसलाई पनि हामी बनाउन सक्छौँ। यहाँको फेरि त्यो सञ्चालन ऐनमा, स्थानीय सरकार सञ्चालन ऐनमा स्पष्ट उल्लेख गरेको छ कि आवश्यकता महसुस भने बनाउन सकिन्छ भन्ने छ, बनाउनै नहुने भन्ने पनि छैन। किनभने हामी पारदर्शी ढङ्गले अगाडि बढेका छौँ, अपारदर्शी गतिविधि गर्नु छैन। छ भने यहाँ आर्थिक समिति त छ त, नेपाली काङ्ग्रेसका वडा अध्यक्ष वडा नम्बर 8 का होइन, वडा नम्बर 1 का वडा नम्बर 1 का वडा अध्यक्ष जयराम सापकोटाको नेतृत्वमा आर्थिक समिति छ। स्वयं म के भने जयराम श्रेष्ठको नेतृत्वमा आर्थिक समिति छ, अनि अनुगमन समिति छ, स्वयं उपमेयरज्यूको संयोजकत्वमा अनि अनुगमन समिति छ। मजाले अनुगमन गरे भए उहाँले फिल्डको मात्रै अनुगमन गर्ने होइन नि त, महानगर कार्यालयभित्र पनि अनुगमन गर्नु पऱ्यो नि त, कहाँ कहाँ के के व्यथिति भएको छ, अनियमितता भएको छ, दुरुपयोग भएको छ, अनियमितता गर्नु परेन। अनियमितता गर्ने आफ्नो ड्युटीप्रति उत्तरदायी हुनु छैन, जिम्मेवारी वहन गर्नु छैन, खोतलेर ल्याएर उजागर गर्दै हुन्छ नि त। 1 2 3 यो यो भयो, यो यो व्यथिति भयो, अनियमितता भयो, आर्थिक हिसाबले अपारदर्शी गतिविधिहरू भयो, भ्रष्टाचार भयो भन्दै हुन्छ। म त खुलेआम भन्न चाहन्छु, म चुनौती पनि दिन चाहन्छु, ल कहाँ कहाँ छन्, कति हुन्छ, फेरि यहाँ चाहिँ मिडियाका अगाडि, पत्रकारहरूका अगाडि प्रस्तुत गरिदिनुहोस् र देशवासीका, किनकि यसरी मिडियाबाजी गरेर अनावश्यक कसैको चरित्र हत्या गर्दै हिँड्ने कसैको पनि त्यो चाहिँ छुट छैन। म उपमेयरज्यूलाई अनुरोध गर्न चाहन्छु, महानगरको गाडी दुर्घटना भएको सन्दर्भमा तत्काल उपप्रमुख समेतलाई जानकारी गराई नगर कार्यपालिकाको बैठकमा समेत छलफल भएको विषय हो। त्यति बेला जति बेला गाडी दुर्घटना भयो, म बरु बाइचान्स कामको सिलसिलामा काठमाडौँमा थिएँ, उहाँ यहाँ हुनुहुन्थ्यो कार्यवाहकको रूपमा, उहाँले पहिला जानकारी पाउनुभएको यो विषयमा मैले भन्दा पहिला होइन, उहाँ कार्यवाहक चाहिँ प्रमुख हुँदै गर्दा उहाँले पहिला जानकारी पाउनुभएको, उहाँलाई जानकारी छ। सिङ्गो कार्यपालिका बैठकमा पनि पटक पटक हामी छलफल गरेका छौँ। त्यसै गरी उक्त सवारी साधनको लापरवाही एवं गैर जिम्मेवारीपूर्ण तरिकाले प्रयोग गर्ने सवारी चालकलाई हामीले जागिरबाट बर्खास्त गरिसकेका छौँ तत्काल। र संलग्न अन्य व्यक्तिहरू जिल्ला प्रहरी कार्यालयमा उनीहरूलाई चितवनको जिल्ला प्रहरी कार्यालय चितवनको छानबिनमा रहे, उनीहरू पक्राउ पनि परे, उनीहरूले आफूले कारवाही पनि बेहोरे, अहिले उनीहरू छानबिनको घेरामा छन् र उनीहरूले त्यो जुन दुरुपयोग गरे त्यसको कारण उनीहरूले क्षतिपूर्ति त्यो निर्माण मर्मत गर्नका लागि उनीहरूलाई क्षतिपूर्ति तिराउने ढङ्गले काम अगाडि बढिरहेको छ। र सवारी साधनको समेत सन्दर्भमा यथार्थपरक लागत एस्टिमेट, त्यसको अब मर्मतका लागि कति लाग्छ खर्च भनेर एस्टिमेटको कामहरू भइराखेको छ। अलग अलग खालका एस्टिमेटहरू आइराखेका छन्। सकेसम्म अलिकति कम खर्चमा होस् भन्ने हाम्रो उद्देश्य छ। त्यही कारणले गर्दाखेरि केही ढिलाइ भएका छन्। मर्मतका लागि त्यो ग्यारेजमा छ गाडी होइन, यो प्रहरी प्रशासनमा मुद्दा चलेर सबै चिजहरू हामी बोर्ड बैठकमा पटक पटक छलफल भएका विषय जो कि उहाँले थाहै छैन कहाँ गाडी खर्च अनियमितता भयो भनेर मिथ्या आरोप लगाउनु भएको छ। यसमा कुनै तुक छ जस्तो मलाई लाग्दैन। निराधार आरोप लगाउन पाइँदैन भन्ने मेरो भनाइ हो। किनभने हरेक समितिहरू हामी छलफल गरेर मुख्य मुख्य समितिहरू भन्नुहुन्छ भने खास गरेर नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएका वडा अध्यक्षजीहरू, तपाईँ हुनुहुन्छ पूर्वाधार समिति वडा नम्बर 8 का अध्यक्ष हुनुहुन्छ, पूर्वाधार समिति महानगरपालिकाको पूर्वाधार समिति, विकास निर्माणको मुख्य समिति के अरे दामोदर नेउपाने वडा नम्बर 8 का अध्यक्षजी हुनुहुन्छ, पर्यटन कृषि अनि के पर्यटन यो के अरे आर्थिक समिति उहाँहरू हुनुहुन्छ। जिम्मेवारी पुरा गर्ने हो नि त सबैले गरिराख्नु भएको छ। म कसैप्रति पनि म यो महानगरपालिकाको प्रमुख हुँदै तर घर हुँदाहुँदै घर भाडा दिन नमिल्ने कुराहरू यहाँबाट आइसके पछाडि अहिले राजधानी काठमाडौँमा पनि सांसदहरूले पनि के अरे अब घर भाडाहरू फिर्ता गरेको स्थिति छ भनिसके पछाडि त्यो त उहाँले बुझ्ने कुरा हो। अब यदि उहाँले बुझ्ने कुरा हो, दोस्रो कुरो हो त्यो नियमले मिल्ने रहेछ भने दिन नसक्ने, दिनै नदिने भन्ने कुरा पनि होइन। यो कुरो पनि बाहिर गएर यसरी गएर गर्नु पनि जरुरी छ जस्तो लाग्दैन, जो कि उहाँले माग गरेकै होइन भन्नुभएको छ, उहाँले माग गर्नुभएकै हो। हामीले प्रत्येक हाम्रा नगरसभा यहाँहरूले पनि देख्नुभएको छ, कुनै वाद विवाद बिना हामीले 3वटा नगरसभा सम्पन्न गरिसकेका छौँ आजसम्म। असाध्यै सर्वसम्मत ढङ्गले, सौहार्द ढङ्गले कुनै पनि विषयमा हाम्रो त्यस्तो कुनै विमेलहरू खिचतानीहरू भएकै छैन। अनि त्यसपछि गएर बैठकहरूका सन्दर्भमा पनि भन्नुपर्दाखेरि हाम्रो आजसम्म बैठक उहाँकै कारणले एक दुईपटक बहिष्कार जस्तो देखियो। उहाँकै कारणले विशुद्ध वडाध्यक्ष सिङ्गो नेपाली काङ्ग्रेस पार्टीको आधिकारिक र संस्थागत निर्णय गरेर यसो भइराखेको छैन, जो भइराखेको छ महानगरपालिकामा पटक पटक विशुद्ध उपमेयरकै हटका कारणले, उहाँकै जिद्दीपनाका कारणले वडाध्यक्षहरूलाई पनि बाध्यता भइराखेको छ। अब आफ्नो चाहिँ उपमेयरै बैठकमा नबसेपछि उहाँलाई नैतिक सङ्कट गरेर उहाँले बहिष्कार गरे जस्तो देखिएको छ। तर वडाध्यक्षहरूको अहिलेसम्म केही गुनासो छैन, उहाँहरू खुसी हुनुहुन्छ। तपाईँहरू सुनिराख्नु भएको छ, अस्ति भर्खर पार्वतीपुरमा कार्यक्रम भयो, अस्ति भर्खर यहीँ 8 नम्बर वडामा कार्यक्रम भयो, उहाँले खुलेआम सार्वजनिक हिसाबले भनिराख्नु भएको छ महानगरपालिकामा जसरी आएको छ मिडियामा यस्तो छैन, हामी एकदम मिलेर काम गरेका छौँ, मेयरबाट हामीलाई भेदभाव छैन, हामी एकदमै सबै खालको सहयोग हामीले पाएका छौँ भनेर उहाँहरू खुलेआम भनिराख्नु भएको छ। वडाध्यक्षहरू यही भन्नुहुन्छ, मसँग पनि बाहिर पनि त्यही भनिराख्नु भएको छ। भनेपछि विशुद्ध उपमेयरको विषयवस्तुहरू जो जोडिएको छ र बैठकमा हामी छलफल नगरेका भन्ने कुराहरू त्यो एकदमै त्यो पनि मिथ्या आरोप मात्रै हो। हामी हरेक बैठकमा हरेक नगरसभामा व्यापक तयारी गृह कार्य गरेर छलफल गरेर जाने गरेका छौँ। यो पनि म प्रश्न पार्न चाहन्छु। नि त्यो कसलाई हो र भन्ने उहाँले होइन, उहाँले होइन गर्ने दायित्व महानगरपालिकाको मेयर र उपमेयरको दायित्व हो नि त। यहाँ मुस्कान सहितको दिने कि कस्तो खालको सेवा दिने भन्ने कुरा त दुवैको दायित्व होला नि त, कर्मचारीको मात्रै ड्युटी होइन होला नि त। त्यो त हामीले कर्मचारीलाई त्यसरी त्यो ट्र्याकमा हिँडाउन सक्यौँ कि सकेनौँ, त्यो ढङ्गले हामी महानगरपालिकामा सेवा प्रवाह गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा त मेयर र उपमेयरको दायित्व होला नि। हिँडाउन नसक्नु त हाम्रो कमजोरी होला नि त। पहिला त आफूले महसुस गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, हामीले सकिएन भनेर स्वीकार गर्नु पर्यो, मात्रै कर्मचारीलाई दोष थोपारेर चाहिँ त्यो जिम्मेवारीबाट चाहिँ उम्किन मिल्दैन भन्ने मलाई लाग्छ। एउटा महिलाले नेतृत्व गरेको, महिला मेयर, महिला उपमेयर, महिला सिङ्गो भोलिको महिला एउटा नेतृत्वलाई पनि एउटा आशाको एउटा दीपको रूपमा हामी अगाडि बढ्न खोजिराखेका थियौँ भनेपछि होइन, ए महिला महिला भएको ठाउँमा त हेर त झगडा सौदा सौदा जस्तो हो कि सासु बुहारी जस्तो भनेर पनि त आयो त टिका टिप्पणीहरू। यही हो त गर्ने हामीले भोलिको हाम्रो हामी पछिको पिँढीलाई के सन्देश दिने, हामीले कस्तो यहाँ चाहिँ हामीले जग बसालेर जाने भन्ने कुरा त हुन्छ होला नि त। हामीले ठिक ढङ्गले काम गऱ्यो भने भोलिको पिँढीलाई हामीले एउटा आशा जगाएर जान्छौँ। हामीले यसरी झगडा गरेर बस्ने, बेतुका कुरा गर्दै हिँड्यो भने यही महिलाले चाहिँ नेतृत्व सम्हाल्न सक्ने रहेछ, हुँदो रहेछ, बेकार झगडा मात्रै गर्दो रहेछ, यिनको हैसियतै होइन रहेछ। जसरी हिजो भन्ने गरिन्थ्यो पितृसत्तावादी सोच र चिन्तन बोकेका समाजमा भएका होइन त्यो खालका व्यक्तिहरूले भन्ने गर्थे महिलाहरू सक्दैन यो त्यो भन्ने कुराहरू हो, त्यहीले प्रमाणित गर्न खोजेको हो। होइन भनेदेखि यस्ता खालका कुराहरूले भोलिको हाम्रो पिँढीले पनि हामीलाई सराप्छ।